हेलो एन्ड नमस्ते सबैलाई। As we all know that CEE 2079 को डेट्सहरू आउट भइसकेको छ र यसपालिको सीई परीक्षा हाम्रो माघ महिनाको दोस्रो हप्तामा हुन्छ। सो त्यो डेटलाई माइन्डमा राखेर हामीले एउटा ऱ्याङ्क बुस्टर सिरिज लन्च गर्दैछौँ र यो सिरिजको मेन अब्जेक्टिभ भनेको तपाईँलाई इनफ कन्सेप्ट दिनु हो, सो that तपाईँले हरेक खालका एमसिक्यू क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ। र अर्को अब्जेक्टिभ भनेको तपाईँको मार्क्सलाई स्केल अप गर्नु हो। अहिले तपाईँको जति मार्क्स आउँदैछ डेफिनेटली यो सिरिजको एट the इन्डतिर योभन्दा राम्रो मार्क्स तपाईँको आउँछ। र अर्को अब्जेक्टिभ भनेको practice past year question live. हामीले क्लास सँगसँगै पास्ट इयर क्वेसन्स पनि प्र्याक्टिस गर्छौँ। सर्टेन टपिक्सबाट कस्तो क्वेसन्सहरू सोधेको छ प्रिभियस इयरहरूमा, त्यो सबै क्वेसन्सहरू हामीले क्लासमै एटेम्प्ट गर्छौँ। हामीले बिगिनिङ चाहिँ फिजिक्सबाट गर्छौँ र फिजिक्सको हामीले आज फर्स्ट च्याप्टरको केही कन्सेप्ट्सहरू हेर्छौँ। सो फर्स्ट च्याप्टर भनेको हाम्रो युनिट एन्ड डाइमेन्सन हो र युनिट एन्ड डाइमेन्सनको अब हामीले यसमा मेन हामीले जुन हामीलाई अब्जेक्टिभको बेसिसमा अथवा हामीलाई एमसिक्यू क्वेसन सल्भ गर्ने बेसिसमा जुन जुन कन्सेप्टहरू चाहिन्छ हामीले त्यसको बारेमा मात्रै डिस्कस गर्छौँ। सो फर्स्ट कुरा हामीले यो यसमा टपिक्सहरू प्रायः के के हुन्छ त्यो हेर्ने भने अब टपिक्सहरू physical quantities, fundamental quantities, derived quantities अनि त्यस्तै युनिटका टपिक्सहरू अनि सिस्टम अफ युनिट्स, यस्ता कुराहरू टपिकमा हामीले ब्रिफली इन्ट्रोडक्सन चाहिँ चाहिन्छ। र यो कुराहरू एकदमै सजिलो नै छ। हामीले I think 8 क्लासदेखि नै यो सेम कुराहरू पढ्दै आइरहेका छौँ। मेजरमेन्ट च्याप्टरमा होस् अथवा अरू च्याप्टरमा होस्, हामीले यो कुराहरू पढि आइरहेका छौँ। र त्यस्तै हामीले अर्को कुरा गर्ने भने युनिट कन्भर्जन पनि एउटा एकदमै नै इम्पोर्टेन्ट टपिक छ। युनिट कन्भर्जन प्रायः तपाईँको न्युमेरिकल्सहरूमा इन्काउन्टर भइरहेको हुन्छ होइन। हामीलाई कुनै पनि न्युमेरिकल सल्भ गर्दाखेरि हामीलाई युनिट कन्भर्जन चाहिन्छ। सो त्यही भएर यो युनिट कन्भर्जन अब जस्तै लेन्थको कन्भर्जन कसरी हुन्छ, 1 माइक्रोमिटर इक्वल्स टु कति मिटर हुन्छ होइन, यस्ता कुराहरू 1 nanometer equals to 1 angstrom equals to, so यस्ता कुराहरू तपाईँले सम्झिनु भयो भने तपाईँलाई न्युमेरिकल सल्भ गर्ने बेलामा एकदमै सजिलो हुन्छ। अनि त्यस्तै अरू कुरा गर्ने भने अरू जस्तै मासका युनिटहरू अनि त्यस्तै हामीले किलोमिटर पर आवर यो भेलोसिटीको युनिट छ होइन, सो यसलाई हामीले मिटर पर सेकेन्डमा लाउँदाखेरि कसरी लाने होइन, सो यो कुराहरू तपाईँले सम्झिनु भयो भने तपाईँले छिटोभन्दा छिटो चाहिँ सल्भ गर्न सक्नुहुन्छ। अनि त्यति नै इम्पोर्टेन्ट हाम्रो अरू भनेको पावर्स अफ 10 पनि हुन्छ। हाम्रो जस्तै मेगा भयो, किलो भयो, गिगा भयो, यस्ता पावर्सहरू कति कति हुन्छ होइन। अब जस्तै किलो भनेको 10 टु the power 3 भयो, मेगा भनेको 10 टु the power 6 भयो, अनि गिगा भनेको 10 टु the power 9 भयो। सो यस्ता पावर्सहरू हामीले जति बुझ्न सक्छौँ त्यति नै राम्रो हुन्छ। अनि त्यस्तै हाम्रो लोवर पावर अफ टेन्समा भनेको हाम्रो जस्तै मिली भयो, माइक्रो भयो, न्यानो भयो। सो यो कुराहरू पनि त्यति नै इम्पोर्टेन्ट छ। सो यो भनेको युनिट कन्भर्जन हामीलाई न्युमेरिकलको लागि अनि प्लस हाम्रो जेनरल हामीले मेबी डाइरेक्ट क्वेसन पनि आउन सक्छ योबाट। सो त्यही भएर यो टपिक्सहरू चाहिँ इम्पोर्टेन्ट छन्। सो ओके, हामीले अब यो च्याप्टरमा जुन one of the most important concept हुन्छ त्यो भनेको dimension of a physical quantity हो र अब हामीले त्यसको बारेमा पढ्छौँ। सो डाइमेन्सन भनेको एक्चुअली खासमा के हो त? Dimension of a physical quantity is defined as the power to which the fundamental quantities are raised to express the physical quantity. So कुनै पनि फिजिकल क्वान्टिटीलाई हामीले एज अ फन्डामेन्टल क्वान्टिटीको टर्म्समा एक्सप्रेस गर्छौँ र त्यो फन्डामेन्टल क्वान्टिटिजको कति पावरमा हामीले एक्सप्रेस गरिरहेको छौँ त्यही पावर अथवा एक्सपोनेन्ट भनेको डाइमेन्सन हुन्छ। जस्तै एक्जाम्पलको लागि हेर्ने हो भने हामीले जसरी भेलोसिटी हाम्रो एउटा फिजिकल क्वान्टिटी हो, सो भेलोसिटीलाई हामीले अब के गर्नु पर्यो, फन्डामेन्टल क्वान्टिटीको टर्म्समा रिप्रेजेन्ट गर्नु पर्यो र त्यो फन्डामेन्टल क्वान्टिटी भनेको यहाँ सिम्पली हाम्रो लेन्थ हुन्छ र टाइम हुन्छ। सो लेन्थ र टाइम हाम्रो फन्डामेन्टल क्वान्टिटी भयो। सो हामीले यसलाई अब मासको टर्म्समा पनि एक्सप्रेस गर्ने हो भने मास यहाँ अब हाम्रो मास इन्भल्भ छैन, सो त्यही भएर मासको पावर चाहिँ हामीले 0 लेख्न सक्छौँ। सो अब हाम्रो यो मेन तिनवटा जुन फन्डामेन्टल क्वान्टिटी छ, मास, लेन्थ अनि टाइम, त्यसको टर्म्समा हामीले एक्सप्रेस गरेर एउटा यस्तो रिलेसन पाउन सक्छौँ भेलोसिटीको लागि। सो अब यसमा हामीले हेर्ने भने मासको पावर 0 छ, अनि त्यस्तै लेन्थको पावर 1 छ, अनि टाइमको पावर -1 छ। सो यो जुन पावर्सहरू छ अथवा यो जुन एक्सपोनेन्टहरू छ यही पावरलाई हामीले डाइमेन्सन चाहिँ भन्छौँ। सो हामीले के भन्न सक्छौँ कि dimension of velocity are 0 in mass, 1 in length and -1 in time. So यो जुन पावरहरू छ त्यसलाई हामीले डाइमेन्सन भन्छौँ। र त्यस्तै अब हाम्रो डाइमेन्सनल फर्मुला भनेको के हो कि The dimensional formula is defined as the expression of physical quantity in terms of its basic unit with proper dimension. So अब हाम्रो जुन फिजिकल क्वान्टिटिज हुन्छ त्यसलाई हामीले त्यसको बेसिक युनिटमा रिप्रेजेन्ट गर्छौँ विथ प्रपर डाइमेन्सन। हाम्रो जे जे जति पावर्सहरू छ त्यो सबैलाई हामीले एज अ एउटा प्रपर युनिटमा अथवा बेसिक युनिटमा रिप्रेजेन्ट गर्यो भने त्यो हाम्रो एउटा डाइमेन्सनल फर्मुला हुन्छ। सिम्पली तपाईँले बुझ्दाखेरि हाम्रो जुन युनिट हुन्छ कुनै पनि फिजिकल क्वान्टिटीको, त्यो युनिटलाई हामीले डाइमेन्सनको टर्ममा लेख्यो भने त्यो हाम्रो डाइमेन्सनल फर्मुला हुन्छ। फर इक्जाम्पल फोर्सको यहाँ हाम्रो डाइमेन्सनल फर्मुला MLT -2 छ र यो कसरी आउँछ त्यसको कुरा गर्नुभयो भने यो मैले यहाँ तपाईँहरूलाई एउटा इक्जाम्पल चाहिँ देखाउँछु होइन। सो हामी सबैलाई थाहा छ फोर्स भनेको हाम्रो मास टाइम्स एक्सिलरेसन हुन्छ। सो मास टाइम्स एक्सिलरेसन, अब फोर्सको हाम्रो मासको युनिटको कुरा गर्ने भने मास हामीले केजीमा मेजर गर्छौँ अथवा मासको युनिट चाहिँ केजी हुन्छ। अनि त्यस्तै एक्सिलरेसनको युनिट हाम्रो मिटर पर सेकेन्ड स्क्वायर र हामीले MS -2 यसरी लेख्न सक्छौँ एक्सिलरेसनलाई। सो यो हाम्रो फोर्सको युनिट भनेको हाम्रो KG metre second -2। So यो हाम्रो फोर्सको युनिट हुन्छ र यसलाई नै हामीले न्युटन पनि भन्छौँ। सो हाम्रो फोर्सको युनिट यो भयो र अब हामीले यही युनिटलाई इन टर्म्स अफ डाइमेन्सनमा त्यो डाइमेन्सनल रिप्रेजेन्टेसनमा हामीले यसलाई देखायो भने त्यो चाहिँ हाम्रो डाइमेन्सनल फर्मुला हुन्छ। सो अब त्यो हामीले डाइमेन्सनल रिप्रेजेन्टेसन कसरी गर्ने त्यसको कुरा गर्नुहुन्छ भने हामीले डाइमेन्सनल रिप्रेजेन्टेसन गर्दाखेरि जुन हाम्रो मासको अथवा हाम्रो जुन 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 टर्म्सहरू छ, हाम्रो फन्डामेन्टल जुन युनिट्सहरू छ त्यसलाई एउटा लेटरले चाहिँ रिप्रेजेन्ट गर्छौँ। जस्तै हामीले मासलाई हामीले एमबाट रिप्रेजेन्ट गर्छौँ। सो मासलाई रिप्रेजेन्ट गर्नुभयो भने हामी एम लेटर युज गर्छौँ। त्यस्तै हामीले लेन्थलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने हामीले एल लेटर युज गर्छौँ। अनि त्यस्तै टाइमलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने हामीले टी युज गर्छौँ। अनि त्यस्तै अरू पनि छन् होइन हाम्रो, जस्तै अब करेन्ट आयो भने करेन्टले हामीले एले रिप्रेजेन्ट गर्छौँ, एम्पियरले होइन। सो त्यस्तै हाम्रो टेम्परेचर आयो भने हामीले केल्भिन केले रिप्रेजेन्ट गर्छौँ। सो यसरी हामीले अब यही जुन हाम्रो युनिट आएको छ त्यो युनिटलाई हामीले यही लेटर्सको थ्रु अथवा डाइमेन्सनली हामीले रिप्रेजेन्ट गर्छौँ र त्यही रिप्रेजेन्टेसन नै हाम्रो डाइमेन्सनल फर्मुला हुन्छ। सो सिम्पली यहाँ मैले केजीको ठाउँमा मैले एम लेख्न सक्छु किनकि केजी भनेको मास हुन्छ र त्यस्तै मिटर भनेको हाम्रो लेन्थ हुन्छ। सो लेन्थको ठाउँमा मैले एल लेख्न सक्छु र त्यस्तै सेकेन्ड भनेको टाइम हुन्छ। सो टाइमको ठाउँमा मैले टी लेखेँ अनि जुन प्रपर डाइमेन्सन छ which means जुन यसको पावर -2 छ त्यो पनि हामीले यहाँ राख्नुपर्छ। सो हाम्रो जुन फोर्सको डाइमेन्सन छ MLT -2 यो चाहिँ यसरी आउँछ। सो हाम्रो हार्ड एन्ड फास्ट रुल केही छैन, हामीले सिम्पली युनिट लेख्नुपर्छ र त्यो युनिटलाई हामीले एमएलटीको टर्म्समा रिप्रेजेन्ट गर्नुपर्छ अथवा करेन्ट इन्भल्भ छ भने ए को टर्म पनि आउँछ। सो यसरी तपाईँले सिम्पली रिप्रेजेन्ट गर्नुहुन्छ विथ प्रपर डाइमेन्सन। पावर्सहरू जे जस्तो छ, जस्तै यसमा हामीले केजीको पावर 1 छ, सो एमको पावर पनि 1 छ होइन। त्यस्तै मिटरको पावर 1 छ भने एलको पावर पनि 1 छ। इन केस यो अरू भएको भए हामीले त्यही अनुसार हामीले लेख्थ्यौँ। अनि टाइमको पावर -2 छ, त्यही भएर टीको पावर -2 भएको छ। सो यसरी तपाईँले डाइमेन्सन चाहिँ कुनै पनि इक्वेसनको अथवा कुनै पनि रिलेसनको, कुनै पनि फिजिकल क्वान्टिटीको तपाईँले निकाल्न चाहिँ सक्नुहुन्छ। डाइमेन्सन इक्वेसन्सहरू युज गरेर हामीले के कस्तो रिजल्ट्सहरू पाउन सक्छौँ। सो फर्स्ट युज भनेको check the correctness of a physical relation. अब कुनै पनि रिलेसन करेक्ट छ कि छैन त्यो हामीले कसरी चेक गर्ने, त्यसको लागि चाहिँ हामीले डाइमेन्सनल एनालाइसिस युज गर्न सक्छौँ। फर इक्जाम्पलको लागि हामीले एउटा रिलेसन हामी सबैलाई थाहा छ, S equals to UT plus half AT square. So यो हाम्रो इक्वेसन अफ मोसन छ होइन, र यो रिलेसन अब करेक्ट छ कि छैन त्यो हामीले कसरी चेक गर्न सक्छौँ। सो यसमा हामीले चेक गर्नको लागि सिम्पली हामीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सनलाई इक्वल बनाउनुपर्छ। इक्वल आयो भने त्यो डाइमेन्सनली करेक्ट हुन्छ र इक्वल आएन भने त्यो डाइमेन्सनली इनकरेक्ट हुन्छ। सो यसरी हामीले कुनै पनि फिजिकल रिलेसन चाहिँ चेक गर्न सक्छौँ। अनि त्यस्तै अर्को युज भनेको to derive the relation between various physical quantities. So हामीलाई अब भेरियस फिजिकल क्वान्टिटिजको बिचमा रिलेसन चाहियो भने त्यो पनि हामीले डिराइभ गर्न सक्छौँ। रिलेसन कस्तो रिलेसन, अब जस्तै हामीलाई कुनै पनि फिजिकल क्वान्टिटी केही कुरामा डिपेन्ड गरिरहेछ भने, अब जस्तै सपोज मैले force depends on mass and acceleration भन्छु। सो यो मास र एक्सिलरेसनमा फोर्स डिपेन्ड गर्छ भने मैले अब यो तिनवटा फिजिकल क्वान्टिटीको के रिलेसन छ त्यो चाहिँ निकाल्न सक्छु with the help of dimensional analysis। तपाईँले सिम्पली यहाँ अब F is proportional to m to the power x गर्न सक्नुहुन्छ अनि a to the power y गरेर, अनि त्यसपछि तपाईँले एफ इक्वल्स टु कुनै एउटा डाइमेन्सनलेस कन्सट्यान्ट के राख्नु अनि त्यस्तै एमएक्स अनि एवाई। सो यसरी अब फेरि तपाईँले अब फेरि हामीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सनलाई इक्वल गरेर हामीले यो जुन हाम्रो रिलेसन हुन्छ त्यो हामीले निकाल्न सक्छौँ होइन। हामीले यसमा निकाल्ने भनेको हाम्रो सिम्पली हामीले एक्स र वाइको भ्यालु निकाल्नुपर्छ। सो एक्स र वाइको भ्यालु निकाल्नलाई हामीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सन इक्वल गर्छौँ अनि त्यो हाम्रो त्यसपछि एक्स र वाइको भ्यालु चाहिँ आउँछ अनि त्यसपछि हामीले एउटा रिलेसन चाहिँ इस्ट्याब्लिस गर्न सक्छौँ। अब डेफिनेटली यसको एउटा ड्रब्याक छ, त्यो भनेको हामीले जुन डाइमेन्सनलेस कन्सट्यान्ट हुन्छ जस्तै यो केसमा के छ होइन, सो हामीले त्यसको भ्यालु चाहिँ निकाल्न मिल्दैन, त्यसको भ्यालु कति छ। अब जस्तै कुनै रिलेसनमा एउटा न्युमेरिक भ्यालु इन्भल्भ छ भने अथवा कुनै रिलेसनमा ट्रिगोनोमेट्रिक भ्यालु इन्भल्भ छ भने हामीले त्यो भ्यालु चाहिँ पत्ता लगाउन सक्दैनौँ डाइमेन्सनल इक्वेसनबाट। त्यस्तै अर्को युज भनेको to convert value of physical quantity from one system of unit to another system। So हामीले डाइमेन्सनल फर्मुलाको डाइमेन्सनल एनालाइसिसको युजबाट एउटा सिस्टम अफ युनिटबाट हामीले अर्को सिस्टम अफ युनिटमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। जस्तै हामीले 1 न्युटन इक्वल्स टु कति डाइन हुन्छ, यो कन्भर्जन चाहिँ हामीले डाइमेन्सनल एनालाइसिसबाट गर्न सक्छौँ। त्यस्तै हामीले अरू युनिट्सहरूलाई पनि एउटा अब जस्तै एसआई सिस्टमबाट हामीले सिजिएसमा लानु पऱ्यो होइन, सो यस्तो कन्भर्जनहरू हामीले डाइमेन्सनल फर्मुलाको अथवा डाइमेन्सनल एनालाइसिसबाट हामीले गर्न सक्छौँ। अनि त्यस्तै अर्को युज भनेको to find the dimension of constants given in a given relation। So कुनै पनि रिलेसनमा यदि कन्सट्यान्टहरू छ भने हामीले त्यस्तो कन्सट्यान्टको डाइमेन्सन पनि पत्ता लगाउन सक्छौँ र यसको बेस अथवा यसको कन्सेप्ट पनि हामीले लेफ्ट ह्यान्ड साइडको dimension equals to right hand साइडको डाइमेन्सन चाहिँ इक्वल गर्नुपर्छ। अब जस्तै एउटा इक्जाम्पलको लागि हेर्ने भने हामीले एउटा जुन भिस्कस फोर्स हुन्छ अथवा ड्र्याग फोर्स हुन्छ त्यसको एक्सप्रेसन चाहिँ 6 पाई इटा आरभी हुन्छ। सो यो एउटा अब तपाईँले भिस्कोसिटी च्याप्टरमा पढ्नु भएको होला। So F equals to 6 pi eta RV र यहाँ इटा भनेको हाम्रो कोफिसिएन्ट अफ भिस्कोसिटी हुन्छ अनि त्यस्तै आर भनेको रेडियस अनि त्यस्तै भी भनेको हाम्रो टर्मिनल भेलोसिटी हुन्छ। सो अब यो कोफिसिएन्ट अफ भिस्कोसिटीको डाइमेन्सन निकाल्नु परेको छ भने हामीले सिम्पली लेफ्ट ह्यान्ड साइडमा हाम्रो फोर्स छ, सो फोर्सको डाइमेन्सन हामीले इनपुट गर्छौँ अनि त्यस्तै हाम्रो राइट ह्यान्ड साइडमा जे जे टर्म्सहरू छ, अब जस्तै 6 पाई छ भने 6 पाई एउटा न्युमेरिक भ्यालु छ र यो भ्यालु एउटा डाइमेन्सनलेस भ्यालु हुन्छ। सो नम्बर्सहरूको कुनै पनि डाइमेन्सन हुँदैन, सो यसलाई हामीले स्किप गर्न सक्छौँ। अनि त्यस्तै हाम्रो इटा छ अनि आर भनेको हाम्रो लेन्थ हुन्छ अनि भेलोसिटी भनेको हाम्रो एलटी माइनस 1 हुन्छ। सो यसरी अब हामीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वेट गरेर इटाको चाहिँ डाइमेन्सन निकाल्न सक्छौँ र जुन हामीले सल्भ गरेर चाहिँ यति चाहिँ आउँछ। सो यसरी हामीले कुनै पनि एउटा कन्सट्यान्टको डाइमेन्सन चाहिँ निकाल्न सक्छौँ। अब जस्तै स्पिड अफ लाइट भयो, यो पनि एउटा कन्सट्यान्ट नै हो होइन, जसको डाइमेन्सन हुन्छ। त्यस्तै अरू ग्यास कन्सट्यान्टहरू अथवा बोल्जम्यान कन्सट्यान्टहरू, यस्तो भ्यालुहरू हामीले निकाल्न सक्छौँ with the help of dimension। अब हामीले केही पास्ट इयर क्वेसन्सहरू हेर्छौँ डाइमेन्सनल फर्मुला रिलेटेड, जुनमा हामीलाई डाइमेन्सनल फर्मुला निकाल्नुपर्छ। सो फर्स्ट क्वेसन यहाँ डाइमेन्सन अफ टर्क भनेर छ होइन। यो क्वेसन तपाईँको MOE 2012मा आएको थियो। सो यो अब यसमा हामीले सिम्पली टर्कको डाइमेन्सन निकाल्नुपर्छ र यो तपाईँले सल्भ गर्नलाई तपाईँले पज गरेर आफै पनि सल्भ गर्न सक्नुहुन्छ अथवा तपाईँको हाम्रो जुन टर्कको एक्सप्रेसन हुन्छ, मैले पहिलादेखि नै भन्दैछु हामीलाई डाइमेन्सनल फर्मुला निकाल्नको लागि एउटा सर्टेन एक्सप्रेसन चाहिन्छ। अब जस्तै टर्कको निकाल्नु परेको छ भने हामीलाई टर्क रिलेटेड एउटा एक्सप्रेसन चाहिँ चाहिन्छ। सो टर्क इक्वल्स टु हामीलाई थाहा छ एफ इन्टु are हुन्छ होइन, फोर्स इन्टु रेडियल डिस्टेन्स हुन्छ टर्क भनेको। सो यो अब फोर्सको फेरि हामीलाई डाइमेन्सन चाहिँ थाहा हुन्छ होइन, फोर्सको डाइमेन्सन हामीलाई थाहा छ। फोर्सको डाइमेन्सन भनेको एमएलटी माइनस 2 अनि त्यस्तै आर भनेको हाम्रो किनकि डिस्टेन्स छ, सो यसलाई हामीले एलले रिप्रेजेन्ट गर्छौँ। सो हाम्रो फाइनल एन्सर भनेको ML2 अनि टी माइनस 2। सो यो हाम्रो फाइनल एन्सर हुन्छ ML2 T minus 2। So अब हामीले यो अप्सन कुन अप्सनमा छ त्यो हामीले हेर्छौँ एकचोटि। सो ML2 T minus 2 हाम्रो सेकेन्ड अप्सन छ, बी नम्बर अप्सन छ। सो यो केसमा हाम्रो करेक्ट एन्सर भनेको बी नम्बर चाहिँ छ।
सो यसरी तपाईँले सिम्पली कुनै पनि फिजिकल क्वान्टिटीको डाइमेन्सन चाहिँ निकाल्न सक्नुहुन्छ। र त्यस्तै अर्को फर्मुला, अर्को क्वेसन भनेको हाम्रो कोफिसिएन्ट अफ भिस्कोसिटीको डाइमेन्सन निकाल्नु पर्नेछ। र यो क्वेसन तपाईँको BP 2010 र 2017मा आएको छ। र यो I think coefficient of भिस्कोसिटीको question एउटा इम्पोर्टेन्ट क्वेसन छ, किनकि एउटा तपाईँको जेनरली हामीले यो फर्मुला पनि धेरै ठाउँमा युज गर्छौँ। सो कोफिसिएन्ट अफ भिस्कोसिटीको युनिट अथवा त्यसको डाइमेन्सन पनि हामीलाई एकदमै नै इम्पोर्टेन्ट हुन्छ। सो यसको हामीले सल्भ गर्ने भने मैले पहिला नै भनिसकेँ होइन। सो यसको हाम्रो रिलेसन जुन छ, हामीले फोर्ससँग एउटा रिलेसन यसको डेभलप गर्न सक्छौँ र त्यो रिलेसन भनेको F equals to 6 pi eta RV हुन्छ। यो भनेको भिस्कस फोर्स हुन्छ अथवा भिस्कस ड्र्याग हुन्छ। र यो तपाईँले पछि अथवा तपाईँले भिस्कोसिटी च्याप्टरमा पढ्नुभएको होला, कुनै बडी यदि कुनै फ्लुइडमा मुभ गरिरहेछ विथ अ भेलोसिटी भी भने त्यसमा कतिको ड्र्याग फोर्स अथवा त्यो फ्लुइडले कतिको भिस्कस फोर्स लाउँछ, त्यही भनेको हाम्रो एफ हुन्छ। सो यो अब एफको हामीलाई डाइमेन्सन थाहा छ होइन, MLT -2। अनि त्यस्तै हामीलाई हाम्रो जुन राइट ह्यान्ड साइडको इक्वेसन छ, अब 6 पाई एउटा डाइमेन्सनलेस नम्बर छ, यो न्युमेरिक भ्यालुको कुनै पनि डाइमेन्सन हुँदैन। अनि इटा अनि त्यस्तै आरलाई हामीले एलले लेख्न सक्छौँ अनि हामीले भीले चाहिँ एलटी -1ले लेख्न सक्छौँ। सो यो हाम्रो रिक्वायर्ड, अब यसलाई सल्भ गरेर जुन एन्सर आउँछ त्यो हाम्रो रिक्वायर्ड एन्सर चाहिँ हुन्छ। र यो मैले पहिला पनि भिडियोको फर्स्ट पार्टमा नै यो सल्युसन गरेको थिएँ। सो यो भनेको हाम्रो सिम्पली इटाको कोफिसिएन्ट अफ भिस्कोसिटीको हाम्रो डाइमेन्सन चाहिँ ML -1 अनि T -1 हुन्छ। सो यो अब अप्सन ML -1 T -1, यो अप्सन हाम्रो सी नम्बर छ। सो यसको एन्सर भनेको हाम्रो करेक्ट एन्सर भनेको सी नम्बर चाहिँ हुन्छ। सो तपाईँले हेर्न सक्नुहुन्छ अलि सिम्पल सिम्पल क्वेसन्सहरू पहिला सोधेको थियो होइन डाइमेन्सनबाट, यो कुराहरू तपाईँले इजिली चाहिँ बनाउन सक्नुहुन्छ। र त्यस्तै अर्को भनेको अर्को क्वेसन हाम्रो dimensional of modulus of rigidities. अब मोडुलस अफ रिजिडिटीको हामीलाई डाइमेन्सन निकाल्नु पर्यो। सो यो मोडुलस अफ रिजिडिटी अथवा यङ्स मोडुलस अथवा बल्क मोडुलस यस्तो कुराहरू तपाईँले इलास्टिसिटी च्याप्टरमा पढ्नु भएको होला। र एक्चुअली यो मोडुलस अथवा कुनै पनि मोडुलसको हाम्रो जेनरल एउटा फर्मुला चाहिँ हुन्छ, त्यो भनेको हाम्रो स्ट्रेस अपन स्ट्रेन हुन्छ। कुनै पनि मोडुलसको होइन, हाम्रो यङ्स मोडुलस होस् अथवा बल्क मोडुलस अथवा मोडुलस अफ रिजिडिटी होस् अथवा सियर मोडुलस पनि भन्छौँ। सो यो सबैको जेनरल फर्मुला भनेको स्ट्रेस अपन स्ट्रेन हुन्छ। र यो अब जस्तै अब यङ्स मोडुलसको कुरा गर्ने भने त्यसमा longitudinal stress upon longitudinal strain हुन्छ। त्यस्तै मोडुलस अफ रिजिडिटीको कुरा गर्ने भने हामीले त्यो सिम्पली त्यसमा सियर स्ट्रेस अथवा टेन्जेन्सियल स्ट्रेसको रिलेसन चाहिँ आउँछ। अनि त्यस्तै बल्क मोडुलसमा चाहिँ भोलुमेट्रिक स्ट्रेसका कुराहरू चाहिँ आउँछ। सो अब हामीले कुनै पनि मोडुलसको लागि हामीले यो एउटा कमन फर्मुला चाहिँ हुन्छ। र त्यस्तै अब हामीले स्ट्रेसको कुरा, स्ट्रेस अपन स्ट्रेनमा स्ट्रेनको कुरा गर्ने भने स्ट्रेन भनेको हाम्रो change in length upon original length हुन्छ। सो यो अब फेरि हाम्रो यसलाई मैले किन यसमा डिस्कस गर्दैछु, किनकि अब change in length upon original length भनेको हाम्रो सिम्पली चेन्ज इन लेन्थको युनिट पनि हामीले एलमै रिप्रेजेन्ट गर्छौँ होइन, किनकि चेन्ज इन लेन्थ पनि एउटा मिटरकै टर्म्समा आउँछ अथवा केही लेन्थकै टर्म्समा आउँछ। सो त्यसलाई हामीले डाइमेन्सनली एलले रिप्रेजेन्ट गर्छौँ अनि जुन ओरिजिनल लेन्थ छ त्यो पनि हामीले एलले नै रिप्रेजेन्ट गर्छौँ। सो यो जुन स्ट्रेन छ, स्ट्रेनको जुन हामीले डाइमेन्सनको कुरा गऱ्यो भने स्ट्रेन चाहिँ एउटा डाइमेन्सनलेस भेरिएबल हुन्छ होइन, यस्तो भेरिएबल जसको चाहिँ कुनै पनि डाइमेन्सन हुँदैन। सो स्ट्रेनको कुनै पनि डाइमेन्सन हुँदैन, त्यो भनेको हाम्रो सिम्पली अब जुन यङ्स मोडुलस अथवा कुनै पनि मोडुलसको हामीलाई डाइमेन्सन निकाल्नु छ भने त्यो सिम्पली हाम्रो जुन स्ट्रेसको डाइमेन्सन हुन्छ त्यहीसँग इक्वल हुन्छ। सो अब स्ट्रेसको डाइमेन्सन हामीलाई थाहा हुनु पऱ्यो भने स्ट्रेसको डाइमेन्सन हामीलाई स्ट्रेस इक्वल्स टु हामी सबैलाई थाहा छ फोर्स अपन एरिया हुन्छ। सो स्ट्रेसको फर्मुला चाहिँ यो हुन्छ र यो यसको हामीलाई डाइमेन्सन निकाल्नको लागि हामीले सिम्पली जुन जुन क्वान्टिटिजहरू इन्भल्भ छ त्यसको हामीले डाइमेन्सन राख्यो भने यसको पनि डाइमेन्सन चाहिँ आउँछ। सो यसको डाइमेन्सन अब स्ट्रेसको डाइमेन्सन चाहिँ MLT -2 र यो तपाईँको फेरि प्रेसरसँग इक्वल हुन्छ होइन, तपाईँको जुन स्ट्रेसको डाइमेन्सन छ त्यो प्रेसरको डाइमेन्सनसँग इक्वल हुन्छ। र हाम्रो त्यस्तै प्रेसरको डाइमेन्सन र त्यस्तै अरू क्वान्टिटिजहरूको पनि डाइमेन्सन चाहिँ सेम चाहिँ हुनसक्छ। अब जस्तै वर्कको अनि इनर्जीको डाइमेन्सन सेम छ होइन। सो यस्तो क्वेसन्सहरू पनि आउँछ होइन, कुन कुन क्वान्टिटिजको डाइमेन्सन सेम छ अथवा कुन कुन क्वान्टिटिजको डाइमेन्सनहरू डिफ्रेन्ट छ, यस्तो क्वेसन्सहरू पनि अब्जेक्टिभमा आउन सक्छ। सो अब हामीलाई मोडुलस अफ रिजिडिटीको डाइमेन्सन निकाल्नको लागि हामीले सिम्पली अब जुन स्ट्रेसको डाइमेन्सन हुन्छ त्यही चाहिँ हाम्रो मोडुलस अफ रिजिडिटी होस् अथवा यङ्स मोडुलस होस् अथवा बल्क मोडुलस होस्, त्यसको युनिट अथवा डाइमेन्सन चाहिँ सेम एज स्ट्रेसको हुन्छ। सो हाम्रो अप्सन भनेको हाम्रो एन्सर चाहिँ एमएल माइनस वान अनि टी माइनस वान आएको, टी माइनस टू आएको थियो। सो त्यो हाम्रो अप्सन भनेको हाम्रो डी नम्बरको अप्सन छ। सो यसमा करेक्ट एन्सर त्यही हुन्छ। त्यस्तै अब नेक्स्ट क्वेसन हाम्रो dimensional formula of Planck's constant is. So अब यो क्वेसन हाम्रो एमओई 2063 र बिपिकेआइएचएसको 2016मा चाहिँ आएको थियो। सो प्ल्याङ्क्स कन्सट्यान्टको हामीलाई डाइमेन्सनल फर्मुला चाहिन्छ। सो यो निकाल्नलाई हामीले सिम्पली फेरि प्ल्याङ्क्स कन्सट्यान्ट भएको एउटा रिलेसन चाहिँ युज गर्न सक्छौँ। र प्ल्याङ्क्स कन्सट्यान्ट तपाईँले मोडर्न फिजिक्समा धेरैचोटि सुन्नुभएको होला होइन। यो एउटा एकदमै नै कमन चाहिँ कन्सट्यान्ट हो जुन हामीले प्रायः मोडर्न फिजिक्समा अलमोस्ट सबै च्याप्टरमा चाहिँ हामीले युज गर्छौँ। सो हामीले एउटा सिम्पल रिलेसन हेर्ने हो भने इनर्जी इक्वल्स टु एचएफ हुन्छ होइन। सो इनर्जी अफ कुनै पनि एउटा वेभको इनर्जी त्यसको फर्मुला चाहिँ एचएफ हुन्छ। एच भनेको हाम्रो प्ल्याङ्क्स कन्सट्यान्ट भयो र एफ भनेको हाम्रो फ्रिक्वेन्सी हुन्छ। सो अब हामीले प्ल्याङ्क्स कन्सट्यान्टको डाइमेन्सन निकाल्नलाई हामीले सिम्पली लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सनहरू राख्छौँ अनि त्यसपछि सल्भ गर्छौँ अनि प्ल्याङ्क्स कन्सट्यान्टको डाइमेन्सन चाहिँ आउँछ। सो मैले यहाँ अब लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन राखेँ। लेफ्ट ह्यान्ड साइड भनेको हाम्रो इनर्जी छ। सो इनर्जीको डाइमेन्सन हाम्रो ML two T minus two हुन्छ। अनि त्यस्तै प्ल्याङ्क्स कन्सट्यान्ट भयो अनि त्यस्तै एफ भनेको हाम्रो फ्रिक्वेन्सी हुन्छ। फ्रिक्वेन्सी भनेको वान अपन टाइम पिरियड हुन्छ। सो यसलाई हामीले टी माइनस वान चाहिँ लेख्न सक्छौँ। सो फाइनली हाम्रो एचको चाहिँ डाइमेन्सन छ, त्यो भनेको हाम्रो एमएल स्क्वायर अनि टीको पावर चाहिँ माइनस वान हुन्छ। सो यसरी हामीले फेरि प्ल्याङ्क्स कन्सट्यान्टको डाइमेन्सन चाहिँ निकाल्न सक्छौँ। र यो option ML square T minus one यो अप्सन हाम्रो कुन हाम्रो फर्स्ट नम्बरमा चाहिँ छ यो अप्सन होइन, M one L square T minus one. So यसमा हाम्रो करेक्ट एन्सर भनेको ए नम्बरको एन्सर चाहिँ हुन्छ। र त्यसै हामीले अब आजको एउटा लास्ट क्वेसन हामीले गर्छौँ र यो क्वेसन भनेको इन्डियन एम्बेसीको 2013मा इन्डियन एम्बेसीमा सोधेको थियो। र यो क्वेसन हाम्रो find out the dimension of K in the equation W equals to half KX square. So यो इक्वेसन पनि I think तपाईँले हेर्नुभएको होला। र यो इक्वेसन भनेको हाम्रो स्प्रिङ फोर्स अथवा वर्क डन बाई स्प्रिङको जुन फर्मुला हुन्छ त्यो छ होइन। So W equals to half KX square छ। सो यो रिलेसन वर्क डन बाई स्प्रिङको रिलेसन छ होइन, जसमा के भनेको स्प्रिङ कन्सट्यान्ट हुन्छ र एक्स भनेको आइदर एक्सटेन्सन अर कम्प्रेसन हुन्छ स्प्रिङको। सो हामीले यसमा पनि अब के को डाइमेन्सन निकाल्नलाई हामीले दुइटै साइडको जुन जुन फिजिकल क्वान्टिटी छ त्यसको डाइमेन्सन पुट गर्छौँ। सो वर्क डन भनेको हाम्रो फेरि सेम एज इनर्जीकै डाइमेन्सन हुन्छ होइन, वर्क डन इनर्जी यो सबैको डाइमेन्सन चाहिँ सेम हुन्छ। र हाफ भनेको यो एउटा न्युमेरिक भ्यालु हो, सो यसको कुनै पनि डाइमेन्सन हुँदैन र त्यसलाई हामीले स्किप गर्न सक्छौँ। र एक्स स्क्वायर भनेको एउटा लेन्थको टर्म हुन्छ होइन, either extension or compression in the spring हुन्छ। सो त्यसलाई हामीले लेन्थमा रिप्रेजेन्ट गर्छौँ। सो त्यसलाई हामीले एक्स स्क्वायरलाई एल स्क्वायर चाहिँ लेख्न मिल्छ। सो यहाँबाट हामीले अब सिम्पली हेर्न सक्छौँ के को डाइमेन्सन चाहिँ ML zero T minus two आउँछ। सो यसरी हामीले के को चाहिँ डाइमेन्सन निकाल्न सक्छौँ र यो हाम्रो option ML zero T minus two भनेको हाम्रो फर्स्ट नम्बरमै अप्सन छ। सो यसको एन्सर हाम्रो रिक्वायर्ड एन्सर चाहिँ ए नम्बर छ। सो यसरी हामीले डाइमेन्सनहरू निकाल्न सक्छौँ होइन। र यहाँ सबै फिजिकल क्वान्टिटीको निकालेर देखाउन चाहिँ यहाँ पोसिबल छैन। सो तपाईँले आफै अब घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ मैले केही पार्ट्सहरू स्किप गरेको छु, जस्तै अब यहाँ मैले करेन्ट अथवा त्यस्तो केही इन्भल्भ भएको कुनै पनि एउटा गराएको छैन, तपाईँले त्यो आफै ट्राई गर्न सक्नुहुन्छ। जस्तै भी इक्वल्स टु आइआर हुन्छ होइन। सो यसमा अब रेसिस्टेन्सको डाइमेन्सन के हुन्छ, यस्तो टपिक छ, यस्तो रिलेसनहरूको तपाईँले आफै चाहिँ ट्राई गर्न सक्नुहुन्छ। र मैले भनिसकेँ जहाँ करेन्ट इन्भल्भ हुन्छ त्यहाँ हामीलाई ए को टर्म्समा हामीले रिप्रेजेन्ट गर्नुपर्छ र ए भनेको एम्पियर हुन्छ। सो यसरी नै तपाईँले इफ तपाईँलाई फर्मुला थाहा छ भने तपाईँले इजिली कुनै पनि क्वान्टिटीको डाइमेन्सन चाहिँ निकाल्न सक्नुहुन्छ। र अब डाइमेन्सनल एनालाइसिसमा यो एउटा फर्स्ट पार्ट भयो होइन। सो यो एउटा बेसिक पार्ट नै थियो हामीले डाइमेन्सनल फर्मुला निकाल्ने, यो एउटा एकदमै जेन्युन अथवा नर्मल पार्ट नै थियो। अब क्वेसन योबाट आउने चान्सेस भनेको तपाईँको एकदमै सिम्पल खाले त आउँदैन, जस्तै फोर्सको डाइमेन्सन अर वर्क डनको डाइमेन्सन निकाल्न। क्वेसनको टाइप्स भनेको हाम्रो either which quantities have same dimension यस्तो खालको क्वेसन्सहरू अथवा तपाईँको कुनै एउटा अलिक कम्प्लेक्स क्वान्टिटीको चाहिँ डाइमेन्सन निकाल्न भन्छ।
जुन तपाईँलाई मेबी तपाईँले रिलेसन चाहिँ त्यसको थाहा नहुन सक्छ, जस्तै हाम्रो पर्मिटिभिटी अफ फ्री स्पेस यस्तो यस्तो टर्म्सहरूको डाइमेन्सन चाहिँ हामीलाई सोध्न सक्छ। सो यसमा टाइप्स अफ क्वेसन भनेको यस्तै नै हो। र अब हामीले नेक्स्ट लेक्चरमा हामीले one of the very important topics जुन मोस्ट अफ the केसमा फर्स्ट च्याप्टरबाट यही टपिक्सबाट आउने गर्छ, त्यो भनेको हाम्रो इरर एनालाइसिस र पर्सेन्टेज चेन्ज हो। सो नेक्स्ट लेक्चर एकदमै इम्पोर्टेन्ट हुन्छ किनकि हामीले त्यसमा इरर र पर्सेन्टेज चेन्जको कुरा गर्छौँ र यस्तो क्वेसन्सहरू तपाईँले धेरै ठाउँमा हेर्नुभएको होला, जस्तै percentage change in kinetic energies यति भनेर, अनि त्यस्तै पर्सेन्टेज चेन्ज इन मोमेन्टम निकाल्न भन्छ, अथवा यस्तो केसेसहरू तपाईँले यस्तो क्वेसन्सहरू धेरै ठाउँमा ट्याकल गर्नुभएको होला। सो यो कुराहरू कसरी निकाल्ने, अनि त्यस्तै इररमा हामीले सर्टेन क्वान्टिटीको मेजरमेन्टमा यति इरर छ भने त्यो फाइनल इरर चाहिँ फाइनल क्वान्टिटीको मेजरमेन्टमा कति इरर हुन्छ। सो यस्तो खालको क्वेसन्सहरू तपाईँलाई सोध्ने चान्सेस पनि एकदमै धेरै हुन्छ र तपाईँले not only डाइमेन्सनमा अथवा फर्स्ट च्याप्टरमा हामीले यो कन्सेप्टहरू ओभरअल फिजिक्समै हामीले युज गर्न सक्छौँ, कुनै पनि ठाउँमा हामीलाई सोध्न सक्छ होइन, पर्सेन्टेज चेन्जको कुराहरू अथवा इररको कुराहरू। सो त्यही भएर नेक्स्ट भिडियो लेक्चर चाहिँ अझै इम्पोर्टेन्ट हुन्छ। सो यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। So keep studying and see you in the next video. Goodbye.